पनि आवश्यक पनि पर्ने भएन। त्यसमा फेरि रुखै ढाल्नुपर्छ, रुखै काट्नुपर्छ, रुखै मासिनुपर्छ भन्ने पनि छैन। हामीले एक रुख काट्यौँ भने दसौँ बिरुवा रोपौँ, हरियो वन नेपालको धन भन्ने नारालाई हामी अगाडि बढाउँ। यो कुरालाई चाहिँ हामीले चाहिँ सेमिनार, ट्रेनिङ हुन्छ कि सम्बन्धित निकायले चाहिँ सचेत गराउनु पर्यो, अशिक्षित नागरिकहरूलाई चाहिँ जगाउनु पर्यो, बाढी पहिरोबाट बच्ने तरिकाहरू, त्यस पछाडि बचाउने तरिकाहरू चाहिँ उसले चाहिँ जानकारी गराउनु पर्यो र हामी पनि गराउनु, हामीले गऱ्यौँ भने मात्रै, हामीले सिक्यौँ भने मात्रै भोलि आउने हामीले सिकाउनेछौँ र सम्बन्धित निकायलाई पनि म जानकारी उसले दियोस् भन्न चाहन्छु। यति भन्दै मेरो चाहिँ स्पिच यहीँ स्टप गर्न चाहन्छु र साथीहरूको स्पिच सुन्न चाहन्छु है त मदनजी।
धन्यवाद इन्दिराजी, हजुरले धेरै पोइन्टेड कुराहरू गर्नुभयो। चाहिँ अहिलेको वर्तमान अवस्थादेखि लिएर भविष्यसम्मको लागि हामीलाई सरकारले धेरै पहल गर्नुपर्छ र जनताहरू पनि त्यसमा सक्रिय हुनुपर्छ। बोटबिरुवाहरू रोप्नुपर्छ, तर बोटबिरुवाहरू काट्नु हुँदैन। बरु गाईबस्तु बालेर चाहिँ दाउराको बदला चाहिँ हामीले गोबर ग्यासबाट चाहिँ खाना पकाएर भए पनि बिरुवाहरू जोगाउनुपर्छ भन्ने यस्तै मिठा मिठा तर्कहरू यहाँले पेस गर्नुभयो। यहाँलाई भुरिभुरि धन्यवाद छ। र साथीहरू, उहाँ हुनुहुन्थ्यो इन्दिरा केसीजी। र साथीहरू, आज म थोरै यहाँलाई थोरै जानकारी पनि दिन चाहन्छु। यो न्युज डायरी अन्तर्राष्ट्रिय स्काइप अनलाइनद्वारा सञ्चालित यो न्युज।
यस्तो हुन्छ भन्ने यस्तो भइरहेको देखिन्छ, पहिला पनि देखिन्थ्यो, अहिले पनि अब भइरहेको छ अरे हालमा पनि। त्यसलाई चाहिँ अब कसरी रोकथाम गर्ने भन्दाखेरि ट्री प्लान्टेसन भन्ने अब वृक्षारोपणहरू गरेर चाहिँ राम्रोसँग सबैजना घर घर अगाडि सबै घरमा राम्रोसँग वृक्षारोपण गर्यो भने नि एउटा समस्याको समाधान हुनसक्छ जस्तो लाग्छ। अनि त्यो अर्को पोइन्ट के भन्न चाहन्छु भने अवेरनेस प्रोग्राम भन्ने हुन्छ, जुन यस्तो गर्दा चाहिँ यस्तो हुन्छ, यो गर्दा चाहिँ यसरी हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भन्ने, लाइक खासै मलाई नेपाली बोल्न आउँदैन। कसरी गर्ने भन्दाखेरि चाहिँ विभिन्न स्क्रिप्टहरू लाइक नाटकहरू जस्तो गरेर चाहिँ गाउँ गाउँमा जुन अब इलाम साइडहरू दुर्गम क्षेत्रमा चाहिँ कति अब साथीहरूलाई थाहा हुँदैन, थाहा भएर पनि त्यसलाई प्रयोग गर्न नजानेको अवस्थाहरू भेटिने गर्छ। त्यस्तोहरूमा चाहिँ सानो सानो नाटकहरू जस्तो लगेर गीतहरू मार्फत उहाँहरूलाई अवेरनेस प्रोग्राम दियो भने चाहिँ त्यस्तो नहुन सक्छ, हल्का रोकथाम चाहिँ हुन्छ। अब यो नेचुरल्ली हो, पानीहरू पर्ने बाढीहरू आउने भनेको त्यसलाई कसले पनि रोक्न चाहिँ सक्दैन, तर पनि अब त्यसलाई त्यस्तै यस्तै हुन्छ भनेर छोड्नुभन्दा चाहिँ रोडतिर पनि अब वरिपरि यस्तो साइड साइडमा वृक्षहरू रोपेर रुखहरू लगाएको छ भने चाहिँ अब प्रोटेक्ट हुन्छ जस्तो चाहिँ लाग्छ होइन। धेरै समय खेर नगरिकन साथीहरूले भनिरहनु भएको छ, अझै पनि भन्नुहुन्छ साथीहरूले धेरै मिठो मिठो, मलाई आउँदैन यस्तो गर्न भन्नु, त्यही भएर म तपाईँहरूको टाइम दिन चाहन्न। त्यति नै भन्दै गुड बाई।
धन्यवाद सरगमजी। उहाँ हुनुहुन्थ्यो सरगमजी अमेरिकाबाट, र उहाँको चाहिँ आजको यो प्रयत्न इफोर्ट चाहिँ हामी एकदमै आत्मसात गर्छौँ र उहाँलाई मुनि मुनि धन्यवाद पनि दिन चाहन्छौँ। सरगमजी, स्पेसली तपाईँको सङ्गीत सुन्न चाहन्छौँ, तर अर्को समयमा बोलाउँछु है। तपाईँको एउटा मिठो स्वरले चाहिँ अझै हामीलाई जोस र हौसला दियोस् भन्ने कामनाका साथ तपाईँलाई फेरि अर्कोचोटि म बोलाउन चाहन्छु सरगमजी, केही समय पछाडि है त। र साथीहरू, उहाँ हुनुहुन्थ्यो सरगमजी अमेरिकाबाट,
हुन्छ हुन्छ हुन्छ, ओके, म रेडी भएर बस्छु।
अफकोर्स, र उहाँ हुनुहुन्थ्यो अमेरिकाबाट सरगमजी। र साथीहरू, यहाँ मैले थोरै नयाँ मित्रहरू पनि देखिरहेको छु जो यो न्युज डायरीलाई माया गरेर आफ्नो अमूल्य समयलाई निकालेर हामीसँग एउटा हातमा हात मिलाउन, साथमा साथ मिलाउन अनि भलाकुसारी गर्न आउनुभयो जस्तो मलाई लागिरहेको छ। उहाँ हुनुहुन्छ यो जुनकिरी। यो जुनकिरीजीलाई नमस्कार गर्न चाहन्छु म।
हजुर नमस्कार, म चाहिँ सावित्रा भट्टराई हो। मेरो स्काइपको नाम चाहिँ युजानी लेखेको छु।
हजुर यहाँको परिचय?
हजुर, म इजरायलमै काम गरिरहेको छु। मेरो घर चाहिँ दमक हो, झापाको।
हजुर, यो जुनकिरीजी आज तपाईँ पहिलोचोटि हो?
हजुर, पहिलोचोटि हो।
हजुरलाई पहिलोचोटि चाहिँ नि हामी सम्पूर्ण न्युज डायरी परिवार हजुरलाई स्वागत गर्न चाहन्छौँ र हजुरको आगमन हरेक दिन हरेक साँझ र यस्तै रमाइलो साँझमा होस् र नयाँ नयाँ चाहिँ नि कार्यक्रम र हजुरका नयाँ नयाँ प्रस्तुतिहरू हामी सुन्न चाहन्छौँ र आजको विषयमा
र नैतिक नीति र नीति तर्जुमा गर्नु र एउटा आजको कार्यक्रम केमा रहेको छ, के कार्यक्रम रहेको छ, यसको अलिकति जानकारी पाउन पाए खुसी हुने थिएँ, आभारी हुने थिएँ। हेलो, पार्टीको हात जान्छ, त्यहाँ पार्टीहरूकै मान्छेहरूले गएर त्यसलाई बन्द गर्छन्। हडताल बन्द, आम हडताल बन्द र खचाखची मान्छेलाई कुरा काट्नेदेखि भन्दा अर्को कुनै कुरा नभएकोले गर्दा हाम्रो देशले सकेन। र नैतिक नीति र नीति तर्जुमा गर्नु र एउटा राम्रो माहौल बनाउनु र एउटा राष्ट्रमा एउटा संविधान चाहिँ एउटा कडा खालको संविधान बन्नु भनेदेखि देशको सुनिश्चित विकास गर्ने थियो। हामी नेपाली जनताले यसरी भौतारिएर विदेश सरकारको गुमुख सोध्नु पर्ने थिएन होला। सायद दुई छाप खानको लागि नेपाली जनतालाई दुःख हुने थिएन होला। यस्तो उर्वर जमिन जहाँ चाहिँ कुनै पनि बाहिर कुनै पनि चिज प्रयोग नगरिकन पनि छरेकै भएर, हातले मुठीले पर्काएकै भएर पनि तोरिएको साग र मुलाको राखेको सागहरू टिप्न सक्ने हाम्रो देश। त्यति हुँदा पनि हामीले केही गर्न सकेनौँ, हामी पछाडि पऱ्यौँ। हामी पछाडि पर्नुको कारण हामी जनता पछाडि पर्नुमा चाहिँ सबैभन्दा ठुलो हात सरकारको छ। कहिले पनि सरकार स्थिरता आएन। वर्षमा दुईटा सरकार फेरिए, देशले कुनै पनि हालतमा राम्रो खालको सरकार पाउन सकेन अहिलेसम्म। 20 वर्षमा 20वटा सरकार फेरिए। अहिले 2008देखि यो इजरायलमा प्रधानमन्त्री नेतन्याहु हुनुहुन्थ्यो, अहिले पनि नेतन्याहु नै हुनुहुन्छ। जस्तो कि यहाँको जस्तो रणनीति र नीति ल्याउनु भनेदेखि हाम्रो देशले सुनिश्चित विकास गर्ने थियो। पर्यटकीय दृष्टिकोणले हेर्दा हाम्रो देश धेरै धनी देश हो। शान्ति पर्यटन जति देशमा शान्ति र सुव्यवस्था हुनु हो भनेदेखि देशले दुई चारवटा जहाज, आफ्ना प्राइभेट जहाजहरू पुऱ्याउन विदेश उडाउन सक्थ्यो। जुन एउटा नेपाल वायु सेवा निगम र कतार वायु सेवा निगम सँगसँगै भित्राएका जहाज हुन्। कतारी एयरवेजले 100वटा भन्दा बढी जहाज उभारिसकेको छ आफ्नो आफ्नो एयरपोर्टमा र संसारकै ती वायु सेवा बनेको छ। हाम्रो देश एउटा नेपाल भएको जहाज पनि कहिले कुआलालम्पुरमा गएर थन्किन्छ, कहिले हङकङमा मुसा पर्छ भनेर थन्किन्छ। यो स्थिति छ। त्यसैले गर्दाखेरि हाम्रो देशले विकास गर्न सकेको छैन। यसको लागि युवा शक्ति अलिकति जागरुक हुनु भनेदेखि र युवा शक्ति जाग्नु हो भनेदेखि र नयाँ रणनीति र नियम ल्याउनु भनेदेखि देशको सुनिश्चित विकास गर्छ भन्ने मलाई लाग्छ। म यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दुर्गाजी, हजुरले मिठो तर्क दिनुभयो र अहिलेको वर्तमान अवस्थामा वृक्षारोपण गर्न अनि जनचेतना हुनका लागि अत्यन्त आवश्यक छ भने जस्ता मिठा तर्कहरू तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र साथीहरू, उहाँ हुनुहुन्थ्यो दुर्गा सरवालजी र उहाँको दुई शब्दहरू हामीले सुनिहाल्यौँ र उहाँले भन्नुभयो नेपाल सरकारले तथा नेपाली जनताले एउटा विदेशको सिको पनि सिक्नुपर्छ। जस्तो इजरायलको पनि अब सिस्टमहरू धेरै राम्रो छ। यस्तै उहाँले मिठा मिठा कुराहरू गर्नुभयो, वृक्षारोपण गर्नुपर्छ र आफ्नो राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा सम्पूर्ण नेपालीहरू एक हुनुपर्छ, सरकारले ध्यान दिनुपर्छ भन्ने जस्ता मिठा कुराहरू उहाँले मिठा तर्कहरू दिनुभयो। साथीहरू, अब फेरि पनि म अर्का प्रतियोगीलाई उहाँको भ्यू जान्नको लागि, उहाँको मन्तव्य जान्नको लागि यो यो आजको यो न्युज डायरी म बोलाउँदैछु। उहाँ हुनुहुन्छ आरके शर्माजी। आरके शर्माजी नमस्ते।
हेलो।
हजुर नमस्ते,
हेलो, नमस्कार।
हजुरलाई स्वागत छ आजको टपिकमा।
हजुर, धन्यवाद। अनि आजको टपिक एकचोटि भनिदिनुहोस् न है प्लिज।
आजको सन्दर्भ चाहिँ, आजको टपिक के छ भन्दाखेरि नेपालको सन्दर्भमा बाढी पहिरोले ल्याउन सक्ने खतरा र त्यसको रोकथामको बारेमा यहाँले भन्नुपर्नेछ। आजको टपिक चाहिँ यही।
हजुर, धन्यवाद। अब यसको बाढी पहिरो यो नेपालमा आउने समस्या र यसको रोकथामका उपायहरू त अब अगाडि नै भनिसक्नुभयो। सबै साथीहरूले आफ्नो आफ्नो तर्कबाट आफ्नो आफ्नो पोइन्टहरू राख्नुभयो। धेरै राम्रो राम्रो पोइन्टहरू, धेरै राम्रो राम्रो तर्कहरू राख्नुभयो र धेरै जान्ने जानकारी पनि दिनुभयो, खुसी लाग्यो। र मेरो तर्फबाट भन्नुपर्दाखेरि अब यसको समस्याहरू त अब धेरै छन्, रोकथामको समस्याहरू। अब बाढी पहिरोले ल्याउने धेरै विभिन्न किसिमका समस्याहरूबाट जस्तै पीडित भइरहेछौँ हामीहरू। अब खोला नालाहरूले ल्याउने जग्गा जमिनहरू अब भत्काउने, घरहरू परिवारहरू धेरै अहिले बाढी पहिरोले लगिरहेको छ, धेरै पीडित भइरहेका छन् हाम्रा गाउँ समाजमा। धेरै ठाउँहरूमा यसरी खोलो बाढी आएर पहिरो आएर घर भत्काउने, खेतीयोग्य जमिनहरू भत्काउने, अन्नबालीहरू नाश गर्नुको साथै परिवारहरूमा बिछोड पनि बनाइरहेको छ। यो बाढी पहिरो भनेको चाहिँ अब वन जङ्गल, वर्षाबाट वन जङ्गलहरूमा रहेका फराकिला ठाउँहरूबाट मिसिएर चाहिँ एउटा समुद्र अथवा खोला नाला नदीमा चाहिँ पानी मिसिएर आउने एउटा बेग हो। यो बेगले चाहिँ धेरै नै क्षतिपूर्ति गरिरहेको छ अहिले। अब धेरै ठाउँहरूमा त अब सामान्य जग्गा जमिनहरूदेखि लिएर धेरै ठाउँहरूमा अहिले क्षति पुर्याइरहेको छ, घर घरै बगाइरहेको समस्याहरू पनि देखिरहेका छौँ हामीले। र यो खोला बाढीले नै हो। र भिर पहिरोहरूमा पनि अब धेरै भत्काएर पुरेर मान्छेहरू त्यत्तिकै लापत्ता विपत्तै पनि परिरहेका छन्। यसको ठुलो समस्या छ। र अब यसको उपाय, रोकथामका उपायहरू भन्नुपर्दा अब त्यही हो, अगाडि पनि भन्नुभयो, हामीले वन जङ्गलहरूलाई वृक्षारोपण गर्नुपर्छ। वन जङ्गलहरू यसरी धेरै मास्नु हुँदैन। एउटा समुदाय, प्रत्येक समुदायमा आफ्नो सुरक्षाकर्मीहरू वन जङ्गलको लागि खटिनुपर्छ र आफ्नो खोला नाला छ छेउमा भने त्यस्ता ठाउँहरूमा चाहिँ अब वृक्षारोपण गर्ने, एउटा रुखहरू बिरुवाहरू लगाउने, विशेष गरेर यसलाई बाँसहरू लगाउँदाखेरि एकदम मजबुत हुन्छ। बाँसको जराहरूले चाहिँ एउटा गलेको माटोहरू अथवा जमिनलाई मजाले पक्रिने गर्दछ। रुख बिरुवाहरूका जराहरूले त्यसलाई भत्काउन दिँदैन। हामीले देखिरहेका पनि छौँ, एउटा भिरमा चाहिँ एउटा रुखले चाहिँ आधी लडेर पनि ऊ आफू ढलिरहेको हुन्छ र पनि उसका जराले चाहिँ माटोलाई चाहिँ पक्रि नै राखेको हुन्छ। यसै गरी उसले धेरै जमिनलाई चाहिँ बचाउने काम गर्दछ। यस्तै हो, अब यसरी नै रोकथाम गर्न सकिन्छ। अघि नै भनिहाल्नुभयो, सुनिहालेँ र अरू साथीहरूलाई पालो दिनु होला। धन्यवाद।
धन्यवाद आरकेजी, तपाईँले अत्यन्तै मिठो शब्दहरू भन्नुभयो। बाढी पहिरोबाट बाँच्नका लागि नदीका छेउहरूमा रुखहरू लाउने, बाँसहरू लाउने, जसको जराले गर्दाखेरि नदीलाई रोक्न सक्छ र भूक्षयबाट नदी कटानबाट हाम्रो जमिनहरू बाँच्न सक्छ, हाम्रा घरहरू बाँच्न सक्छन्। यस्ता मिठा तर्क यहाँले पस्किनुभयो, यहाँ मुरी धन्यवाद छ। र साथीहरू, उहाँ हुनुहुन्थ्यो आरके शर्माजी। र आरके शर्माजीकै कुरालाई पनि म पोइन्ट गर्छु। नेपाल एउटा भौगोलिक बनावटले नेपाल तीन भागमा बाँडिएको छ, हिमाल, पहाड, तराई। र हिमाली भेगमा पनि धेरै यस्ता हिउँहरू पग्लेर अनि त्यस्ता किसिमका अप्रिय घटनाहरू हामीले घटेको देखिरहेका छौँ। जस्तो हिउँहरू पग्लिने छेउमा घरहरू बनाउनु भएन र सरकारले निश्चित रूपमा घर कहाँ बनाउने भन्ने कुरा फिक्स गरिदिनु पर्ने हुन्छ। र हिमाली क्षेत्रको कुरा भयो भने पहाडी क्षेत्रमा पनि त्यस्तै समस्याहरू देखिएको छ, जहाँ अग्ला अग्ला पहाडको फेदमुनि घर बनाइएका हुन्छन् यत्रतत्र, जहाँ कुनै एउटा सरकारी योजना बिना, कुनै बाटो बिना घरहरू बनाइएका हुन्छन् र त्यो धेरै भारी वर्षाको कारणले गर्दाखेरि माथिका ढुङ्गाहरू बगेर, ठुला ढुङ्गाहरू माटो लुज भएर माथिका ठुला ढुङ्गाहरू झरेर पनि ती बस्तीहरूलाई असर पार्ने काम गर्छ र जीवधन अनि वस्तुजन्य कुराहरूलाई धेरै असर पार्छ। यस्तै गरेर तराई क्षेत्रमा माटो कोमल हुन्छ, जसले गर्दाखेरि हिमाल र पहाडबाट बगिरहेका नदीहरू अचानक वर्षाको कारणले अथवा भारी वर्षाको कारणले नदीहरू बढेर धेरै मात्रामा क्षति पुर्याउने गर्छ र बस्तीहरू गाउँहरू धेरै उडाउने गर्छ। यस
बच्चाहरूलाई जताभावी जान न।
बारेमा पक्कै धेरै शब्दहरू बोल्नुहुन्छ भन्ने कुरामा हामी आशावादी हुँदै यो समय हजुरलाई दिन्छु है।
हवस् त, धन्यवाद। मेरा सम्पूर्ण यहाँ अनलाइनमा हुनुहुने मित्रहरूलाई मेरो चाहिँ नमस्कार भन्न चाहन्छु। र आजको टपिक चाहिँ एकदमै सान्दर्भिक भएको छ, जुन हाम्रो नेपालमा अहिले भइरहेको घटनाहरू पनि हामीले देखिरहेका छौँ। नेपाल लगायत इन्डिया पनि सबै अहिले चाहिँ शोकमग्न अवस्थामा डुबेको छ। कति हाम्रा नेपाली दाजुभाइहरूको ज्यान गएको छ, कति घर बारविहीन हुनुभएको छ। हुन त मेरो सोचाइमा साथीहरू, हुन त साथीहरू प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन मेरो सोचाइमा हुन्छन्, तर पनि मलाई लाग्छ कुनै पनि प्राकृतिक विपत्ति सिजन अनुसार आउँछ। जस्तै फागुनदेखि वैशाखसम्म आगलागी र आँधी बेहुरी आउन सक्छ। यो हामीलाई राम्ररी जानकारी छ। पहिलादेखि नै जब हामी साना थियौँ यो समयमा हावाहुरी आउँछ है। अब फागुन लाग्यो, चैत वैशाख, अब यो हावाको सिजन हो, हुरीको सिजन हो, आगोबाट सचेत, हावाहुन्डरीबाट सचेत। अब यो हामीलाई थाहा भएकै कुरा हो सानैदेखि, त्यो पनि साँच्चै नै हो। र त्यस्तै जेठदेखि लिएर भदौसम्म बाढी आउने, पहिरो जाने, मनसुन हुने सम्भावना धेरै हुन्छ। यो पनि हामीलाई राम्ररी नै थाहा भएको कुरो हो। त्यसैले मौसम अनुसार मेरो विचारमा मौसम अनुसार मौसम आउनुभन्दा, जुन मौसम आउनु छ त्यो मौसम आउनुभन्दा अगाडि चाहिँ हामी मिलेर, गाउँ समुदायहरू मिलेर, हामी अब घर समाज मिलेर यी आउन सक्ने विपत्तिहरूलाई चाहिँ अब यस्तो समय आयो, हामीले यस्तो हुनुपर्छ, सचेत हुनुपर्छ है भन्नेतिर जानकारीको लागि सम्बन्धित निकायतिर लाग्नुपर्ने आवश्यक हुन्छ। र अरू भन्ने कुरा जस्तै विपत्ति, जस्तै भूकम्प, ज्वालामुखी जस्ता विपत्तिहरू जुनै पनि बेलामा आउन सक्छन्, तिनीहरूलाई चाहिँ अब मनन गरेर, ज्वालामुखीलाई त अब हामीले गर्ने के छ र, त्यही पनि अब हामी सकेसम्म सुरक्षित नै तवर अपनाउन नै आवश्यक हुन्छ। तर पनि भूकम्प रहित हामीले बनाएका सिर्जनाहरू जुन अब हामी बनाउँदैछौँ, ती सिर्जनाहरूलाई भूकम्प रहित बनाएर हामी अलिकति केही न केही त सेफ हुनलाई सक्ने हाम्रो क्षमता हुन्छ, हामीमा बुद्धि हुन्छ, हामीमा चेतना भएको छ। जहिले पनि भूकम्प जान्छ, जहिले आँधी बेरी हो, यस्ता कुराहरूबाट हामीले चाहिँ अलिकति सचेत हुनुपर्नेछ। अनि अर्को कुरा अब प्राकृतिक प्रकोप बाँच्न सक्ने उपायहरू चाहिँ मेरो सानो एउटा मेरो मनले सोचेको अथवा मेरो दिमागले जानेको कुरा चाहिँ बाढी पहिरोबाट आउने आपत्तिहरूमा चाहिँ अब सधैँभरि देख्ने त्यो लक्षण देख्ने बित्तिकै जब हुरी बतास आयो है भनेपछि आफू सचेत हुनुपर्छ। आफ्ना बालबच्चाहरूलाई जताभावी जान नदिने, खोला नालाहरूतिर जान नदिने, खेल्न घुम्न जान बाहिर नदिने, वर्षाको बेला खानेकुराहरू लत्ता कपडाहरू जस्तो अब पहाडी एरियामा हुने खोला नालाको छेउमा घर बनाएर बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले अब हामी यस्तो ठाउँमा छौँ, हामी अलिकति सतर्कता हुनुपर्छ है भनेर आफ्नो सामानहरू एकदम तयारी रेडी समय पारेर त्यस्तै अवस्थामा चाहिँ आफू एकदम तयारी, आपत्ति आइलाग्दाखेरि पनि केही कुराहरू हामी हाम्रो ज्यान त बचाउन सक्छौँ भनेर अलिकति त्यस्तै खाले ठाउँ हेरेर उहाँहरूले चाहिँ अलिकति मनस्थितिमा राख्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ रोकथामको लागि चाहिँ अब यस्तै हो, वन जङ्गलहरू खरानी भइरहेको छ। हामीले वन जङ्गलहरू खरानी गर्नु हुँदैन। एउटा रुख सुकेको रुख काटेर यताउता अब घरतिर ल्याइयो भने त्यसको ठाउँमा अरू तिनवटा बिरुवा रोप्ने गर्नुपर्छ। अब अरू त के अरू सबै साथीहरूले भनिसक्नुभयो यहाँभन्दा अगाडि। अब सबैको एउटै सोचाइ, एउटै गराइ र हामीले गर्नुपर्ने हातमा हात मिलाएर त्यही हो मदनजी। र म सम्पूर्ण मेरा मित्रहरूलाई यही भन्न चाहन्छु र म धेरै टाइम लिन पनि चाहन्न, समयले पनि मेरो काटेको छ, अरू साथीहरू पनि लाइनमा हुनुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद।
अरू त अब त्यस्तै हो, जमिनहरूमा त्यो बोट बिरुवाहरू लगाउने। सकेसम्म हामीले हाम्रो जनचेतना चाहिँ बढाउनुपर्छ। जनचेतनाहरू अब स्कुलमा गएर हरेक घर समाजमा यस्तै यस्तै कुराहरू चाहिँ अब थाहा नहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति उनीहरूलाई चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ। हामी अलिकति बुझ्यौँ जान्यौँ हामीले जानेका कुराहरू भनेदेखि यसैमा अब एकबाट दुई दुईबाट घरबाट समाज, समाजबाट जिल्ला, जिल्लाबाट अञ्चल, यस्तै यस्तै गर्दै त हाम्रो देश अलिकति विकसित हुने हो। यसको लागि हामीले सर्वप्रथम तयार नै रहनुपर्छ र जोडका साथ हातमा हात मिलाएर अघि बढ्नुपर्छ। हामी अवश्य पनि सेभ हुन सक्छौँ हरेक प्राकृतिक प्रकोपबाट। Thank you, धन्यवाद सबै मित्रहरूलाई। मेरो चाहिँ अहिलेको लागि दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कोपिला निरौलाजी, हजुरले पनि अत्यन्त मिठो तर्क दिनुभयो। अहिलेको समसामयिक विषय र देशको परिस्थितिलाई मूल्याङ्कन गरेर यहाँले अत्यन्त राम्रो शब्दहरू पोख्नुभयो, जो शब्दहरू धेरै सान्दर्भिक छन् र धेरै आवश्यक पनि छन् र राष्ट्रले पनि यो कुरामा धेरै सकारात्मक सोच राख्नुपर्छ र जनताहरूमा पनि सकारात्मक सोच आउनुपर्छ। म मेरो व्यक्तिगत तर्फबाट म त्यो भन्न चाहन्छु र धन्यवाद कोपिलाजी। उहाँ हुनुहुन्थ्यो कोपिला, हाल इजरायलबाट हुनुहुन्थ्यो। र मित्रहरू, अब फेरि यो रमाइलो कार्यक्रमलाई अगाडि नै बढाउने सन्दर्भमा म फेरि यहाँ धेरै साथीहरू देखिरहेको छु। उहाँहरूले आफ्नो अमूल्य समय निकालेर यो रमाइलो कार्यक्रममा बसिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। साथीहरू, अब यो रमाइलो कार्यक्रमलाई अझै जोस र उमङ्ग ल्याउनका लागि, अझै मिठास ल्याउनका लागि म एकचोटि फेरि सरगम आचार्यजीलाई यो आजको रमाइलो कार्यक्रममा एउटा मिठो सङ्गीत सुनाइदिनको लागि म अनुरोध गर्दछु। सरगमजी,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हजुर
हजुरलाई फेरि मैले बोलाएँ है अमेरिकाबाट।
हुन्छ, म आइपुगेँ, तर मेरो खासै आज स्वर पनि छैन, कहिले नसुनेको, अस्ति एकजना साथीले गाएको सुनेर चिठी तिमीलाई भन्ने गीतलाई म गाउन जाँदैछु। भुल भएमा माफ दिनु होला है त, जस्ट इन्टरटेनमेन्टको लागि। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै सम्झनाले सताइरह्यो, आँखाले हेरिरह्यो, मनको कुरा मनमै चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै। मनको कथा लेखौँ भने अधुरो नै रहन्छ, मनको कथा लेखौँ भने कि यो आँखाले टोलाइरहे बादल आए टेकिन्छ कि कुन शब्दले लेखौँ त्यस्तो नबेझाउने टाढा जस्तो चन्द्रमा चाहिँ मुस्कान तिम्रो चिठी तिमीलाई लेखौँ भन्छु मनको कुरा मनमै फुल टिपिदिऊ भने सिरमानालाई ओइलिन्छ कि फुल टिपिदिऊ भने सिरमानालाई ओइलिन्छ कि माया भनी बोलाउ भने गाली कतै खाइन्छ कि मनमा के छ कुरा तिम्रो बोलाउ भने छैन पाइनु मनको कुरा मनमै चिठी तिमीलाई लेखौँ भन्छु मनको कुरा मनमै सम्झनाले सताइरह्यो यो आँखाले हेरिरह्यो मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै। Thank you.
Well done, Sargam Acharya ji. She is from America and she sang very sweet song and she made us spellbound by her sweet. उहाँले अत्यन्तै मिठो गीत सुनाउनु भयो र हामीलाई खुसी तुल्याउनु भयो। र आजको यो रमाइलो घडीमा सम्पूर्ण मित्रहरू यहाँ उपस्थित हुनुभएको छ र यहाँहरू सम्पूर्ण साथीहरूलाई हामी सम्पूर्ण न्युज डायरी परिवार हृदयदेखि आभार व्यक्त गर्दछौँ र यहाँहरूको उपस्थितिको लागि हामी अत्यन्तै खुसी पनि छौँ र यस्तै उपस्थिति सधैँभरि भइराखोस् भन्ने पनि हामी कामना गर्दछौँ। साथीहरू, नेपालको वर्तमान परिवेशलाई हामीले मूल्याङ्कन गर्दै आत्मसात गर्दै आजको टपिक राखेका छौँ र आजको टपिक यहाँले सुनिरहनु भएकै छ होला।